हेलो गाइस, सेवारो सेवाने टासी नमस्कार। अनि अहिले चाहिँ म यहाँनिर अब सुन्तलाको लागि है मल रेडी गर्दैछु। यो मल चाहिँ तपाईँको त्यही अब सुन्तलालाई चाहिँ गाईको मल मुत हो है।
लाग्नु भएको छ
गाईको मुत चाहिँ अब कसरी लाउनु पर्ने हो तपाईँलाई म देखाउँदैछु। म चाहिँ यस्तो प्रकारले लाउँछु है। यसलाई चाहिँ
कति छापेलाई हामीले
अब खासमा त बेला भएको छैन, तर पनि लाउने चाहिँ अब यहाँ म कोसिस गरिरहेको छु।
ल कति।
कट्टुस पनि रहेछ भाइले हो। यसलाई चाहिँ अब यो चाहिँ अब एक बाइम भयो है। एक बाइम चाहिँ हाल्नु हुँदैन। यो एक बाइमलाई चाहिँ आधी आधी गरेर दुईवटा बनाउनुपर्छ यसरी। यसलाई चाहिँ अब एक बाइमलाई चाहिँ आधी आधी गरेर दुई बाइम बनाउनुपर्छ। किन भन्दाखेरि यो त एकदमै कडा हुन्छ है, त्यसले गर्दा डाइरेक्ट हाल्यो भने चाहिँ मर्ने डर हुन्छ र एकदम पत्ला गरेर हाल्नुपर्छ हामीले। खास सिजन त अब गइसक्यो र पनि अब फल्ने टाइम हो, अस्ति नै लाउनु पर्ने हो। अब अस्ति फुर्सद पाएन अलिकति काम अरू कामले गर्दा, अहिले चाहिँ अब लाउँदैछु। हुनु मल त अब जहिले लाए पनि हुन्छ है। यो गाईको मुत चाहिँ अब अरू सब्जीहरूलाई पनि हाल्नु सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो हुन्छ। यो चाहिँ अर्ग्यानिक उयो हो, मल हो है। यसलाई चाहिँ अब यसो गरिकन पानी हालेर चाहिँ भोरी बनाउनुपर्छ आधी मललाई चाहिँ। यो भोरी भयो है, एक भइगयो। अब यसलाई पनि भर्नुपर्छ, यसरी गर्नुपर्छ। रेडी भइसक्यो है। अब यो चाहिँ माथि बारीमा लगेर चाहिँ लगाउनुपर्छ। यसरी बोकेर लाँदैछु यहाँबाट। सुन्तला अब खानु मात्रै मिठो, तर यसको स्याहार्नु पनि उत्तिकै साह्रो छ है। टाइम टाइममा बेला बेलामा चाहिँ अब यसलाई हाल्नु पर्यो मलहरू। पुरै है बारीमा पसिनै पसिना भएर पछाडि डोको देखिहाल्नु भयो है। यस्तै छ अब। ए डोकोमै एक डोको झन्डै 9-10 वटा बाइम छ है। उकालो हिँड्नुपर्छ, सेसे पनि भयो। अब सुन्तलाको बोटहरू चाहिँ देखिहाल्नु भयो पछाडि। यसपालि अब सधैँ जस्तो फल त छैन र पनि मलसल त हाल्नै पऱ्यो। त्यति खास फलाइ छैन यसपालि। अब फुल्ने टाइममा खास यसको स्याहार गर्नुपर्ने, कतिपय बिजीको कारणले गर्दा सकिएन मल लगाउनु है। यो अहिले चाहिँ अब लाउँदैछु म। पसिनै पसिना पनि उकालोबाट हिँड्नुपर्छ हो भारी बोकेर। पनि बहुत गरम छ आज, दिन पनि एकदमै गरम छ हो। काम गर्दा त झन् अब गरम हुन्छ यहाँनिर त। अब सुन्तलाको रुख चाहिँ यो भयो, बोट चाहिँ। अब यसलाई चाहिँ फेदमा वरिपरि यसरी हाल्नुपर्छ। साह्रै फेदमा चाहिँ होइन, अलिकति वरबाट चाहिँ यो लगाइसकेर चाहिँ तपाईँको यसमाथि पानी दिनुपर्छ है। त्यो पानी दियो भने चाहिँ एकदम तलसम्म पुग्छ, यसको जरासम्म पानीले सोचेर चाहिँ तलसम्म लान्छ। अब मेरो चाहिँ खास त अब फल्नु पनि यत्रो फलिसक्यो होइन, फल पो यतातिर भइसक्यो, अस्ति लगाउनु पर्ने हो। अब त्यो फुल्दाखेरि अलिक त्यस्तै बिजी पऱ्यो है। अनि आज चाहिँ अलिक फुर्सद पनि थिएन चाहिँ आज लगाउँदैछु म चाहिँ। अब अहिले त घाम पनि मजाले लाग्दैछ। अब चाहिँ सिँचाइ पानी दिने टाइम पनि आएको छ यसलाई। तपाईँहरूले चाहिँ अब के कस्तो गर्नुहुन्छ है, आफ्नो तरिका हुन्छ।
म चाहिँ यस्तै प्रकारले गर्छु। हेर्नुहोस् न, फल त यतातिर भइसकेको छ। अस्ति फुल्दाखेरि लगाएको भए अझै राम्रो हुन्थ्यो। देखिहाल्नुभयो यो तपाईँले, यो चाहिँ के को झ्याङ भन्दाखेरि यो चाहिँ तपाईँको गाँजा हो है। यो चाहिँ दबाईको रूपमा प्रयोग गरिन्छ, गाईहरू छेर्दा भयो है, त्यस्तो बेलामा चाहिँ यो गाँजाको एकदम, गाँजाले चाहिँ पशुको चट्टै हुन्छ। म अब सकेँ है मेरो काम। त्यो गाईको मुत लाउनु पर्ने थियो सुन्तलालाई। अहिले चाहिँ अब सकेँ। यस डोको पनि रितै छ, अब यो डोको लगेर घरतिर लाग्छु है। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के कस्तो लाग्छ भिडियो। अनि यस्तै खालको गाउँ बस्तीको भिडियोहरू लिएर म फेरि आउने नै छु है। तपाईँहरू एकदम स्वस्थ रहनुहोस्, ठिकसँग रहनुहोस् है, आफ्नो ख्याल राख्नुहोला। अनि त्यतिन्जेलको लागि चाहिँ म तपाईँहरूसँग बिदा दिन चाहन्छु। Bye bye.